कांग्रेस माओवादी गठबन्धन तोडिएपछि दाहाल चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको निर्वाचनमा एमाले सँगको गठबन्धनबाट उम्मेद्वार बनेका हुन्। दाहाल उम्मेद्वार बनेको क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक गठबन्धनबाट राप्रपा नेता विक्रम पाण्डेको उम्मेद्वारी परेको छ। उम्मेद्वार भएका दुवै नेताले जीतको दावी पनि मनोनयनका क्रममा गरेका छन्। चुनाव चिन्ह हलो लिएर उठेका पाण्डे स्थानीय स्तरमा भिजेका नेता हुन् भने माओवादी केन्द्रका अध्यक्ष दाहाल पूर्व प्रधानमन्त्री समेत हुन्। पाण्डे 2070 सालको चुनावमा चितवनको साबिक क्षेत्र नम्बर 5 का विजेता सांसद हुन्। चितवनको क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाका अधिकांश वडाहरू पर्दछन्। त्यस्तै सिंगो माडी नगरपालिका पनि अहिले यही क्षेत्रमा पर्छ। त्यसैले यो पटक चितवन 3 को प्रतिस्पर्धा स्थानीयका बीचमा पनि चासोको विषय बनेको छ। स्थानीय चुनावमा माओवादी उम्मेद्वार प्रतिनिधि सभामा भने राप्रपा उम्मेद्वारलाई मत दिनुपर्ने बाध्यतामा रहेका कांग्रेसका कार्यकर्ताहरू भने त्यति खुशी देखिएका छैनन्। पार्टी नेतृत्वको दुई पटकको फरक फरक तालमेलले कार्यकर्तामा उत्साह देखिएको छैन। माओवादीले भने दुवै पटक फरक फरक दलसँग गठबन्धन गरेर आफ्नो उम्मेद्वारी दिएका कारण स्थानीयले अनौठो मानिरहेका छन्। स्थानीय चुनावमा कांग्रेसको तालमेलमा छोरी रेणुलाई महानगर प्रमुख बनाएका दाहाल यो पटक आफै चुनावी प्रतिस्पर्धामा छन्। चितवन क्षेत्र नम्बर 3 मा स्थानीय तहको चुनावमा खसेको मत अनुसार वाम गठबन्धन करिब 10,000 मतले बलियो मानिएको छ। तर अहिले नयाँ मतदाता थपिएको, गठबन्धन फेरिएको र स्थानीय स्तरमा लोकप्रिय राप्रपा नेताको उम्मेद्वारीले दाहालको जीत त्यति सहज देखिएको छैन। यी दुई नेतासँगै अन्य 8 जना दलका नेता प्रतिनिधि सभाको प्रतिस्पर्धामा रहेका छन्। यसैगरी संघीय समाजवादी फोरमबाट अजय ठाकुर हजाम, राष्ट्रिय जनमोर्चाबाट उमादेवी शर्मा, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका कृष्णबहादुर तामाङ, नेकपा मालेका डम्बर श्रेष्ठ, नेपाल दलित पार्टीका दिलबहादुर विश्वकर्मा, विवेकशील साझा पार्टीका शरदराज पाठक र नेपाल मजदूर किसान पार्टीबाट हरिप्रसाद दुवालले सो क्षेत्रमा उम्मेद्वारी दर्ता गरेका छन्। सोही क्षेत्रमा स्वतन्त्रबाट टंकप्रसाद बास्तोला, नन्दराज आचार्य, प्रवेश अधिकारी, भगवती प्रसाई, भरत बोहरा, विजयराज घिमिरे, सुनिल कुमार छेत्री र हरिप्रसाद दाहालको उम्मेद्वारी परेको छ। प्रदेशतर्फ क र खमा 8-8 राजनैतिक दलले उम्मेद्वारी दर्ता गराएका छन्। चितवन क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाका 6, 8 र 9 एवं 13 देखि 28 सम्मका सबै वडा पर्दछन्। त्यस्तै माडी नगरपालिका पनि यसै क्षेत्रमा पर्छ। यस क्षेत्रमा 1,25,818 मतदाता रहेका छन्। चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।